नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँ सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष, पूर्व मन्त्री पनि, एउटा अनुभवी नेता पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले राजनीतिक थप अस्थिरतातर्फ निरन्तर बढोत्तरीमा छ। सङ्घीय समाजवादी फोरम नेपाल लगायतका मधेस केन्द्रित दलहरू, कतिपय अरू दल पनि त्यसमा सामेल भएको परिणाम जारी भएको संविधानको त्यति तुक नभएको, अर्थात् संविधानले मूर्त रूप नदिएको त्यस्तो आधार त्यस्तो बन्दै गएको छ। यो विकास भएको राजनीतिक घटनाक्रमलाई राजेन्द्र श्रेष्ठ उहाँ तीन दलीय मधेस केन्द्रित दलसहितको तीन दलीय र सरकार पक्षीय तीन दलीय, ए नेकपा माओवादी, नेकपा एमाले र काङ्ग्रेस तीन दलको त्यो वार्ता समितिको पनि एउटा सदस्य हुनुहुन्छ। त्यो वार्ता भइरहेको छ के र संविधानमा के बेमेल रह्यो जसका कारण उहाँहरू असहमत हुनुभयो लगायतका मुद्दामा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यत्रो गौरव गरे मानिसले अघि, कतिपय मानिसले भनौँ न, सबैले भनौँ नभनौँ, संविधान जारी भयो, सङ्घीयतामा मुलुक प्रवेश गर्यो रे, हैन, गणतन्त्र आयो, अनि एज अ हिन्दू राष्ट्र थियो हिजोका दिनमा, अब हिन्दू राष्ट्र पनि समाप्त भयो, यसलाई ठुलो उपलब्धिको रूपमा भनिएको हो।
हजुर,
तर केही न केही नभएको जस्तो त्यस्तो अर्थ लाग्न थाल्यो। त्यसको पछाडिको कारण भनेको तपाईँहरू भनेर भन्छन् के संविधान जारी भयो तर कार्यान्वयन हुन सकेन, अर्थात् धर्मनिरपेक्षता भयो, सङ्घीयतामा गयो, गणतन्त्र भयो, संविधान जारी भयो, सबै चिज उपलब्धि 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 भनिरहेछन्, तर संविधानको तुक लागेको छैन, कार्यान्वयन भएको छैन। यो भएको के, यो बताइदिनुहोस्। तपाईँहरूको वार्ता पनि के भइरहेछ त्यो पनि म सोध्छु। प्रारम्भमा चाहिँ यो केमा तपाईँहरूको समस्या छ यहीबाट सुरु गरेँ।
सबैभन्दा पहिला यो जुन संस्थागत गयो भनेर भनियो, खास गरी चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता युगान्तकारी परिवर्तनका मुद्दाहरू, ती मुद्दाहरूलाई पनि उहाँहरूले अन्तरिम संविधानमा जुन व्यवस्था भइसकेको थियो त्योभन्दा अझ पछाडि फर्कने गरी यो संविधानले चाहिँ व्यवस्था गर्यो। गणतन्त्रका सन्दर्भमा निश्चित रूपमा पनि हो, यसले चाहिँ विगतमा जुन व्यवस्था भइसकेको थियो त्यसलाई वहन गरेको छ, हैन। अब सङ्घीयताको सन्दर्भमा यसले जुन हिजोको जनादेश र हिजोका क्रान्तिका जनादेशहरू थिए त्यसले चाहिँ स्पष्टका साथ नेपालको बहुजातीय, बहुभाषिक र बहुराष्ट्रिय चरित्र जुन छ यो चरित्र अनुरूपको चाहिँ साझा राज्य केन्द्रमा बनाउने र प्रदेशहरूमा स्वायत्त राज्यहरू बनाउने भन्ने जुन अवधारणाका साथ पहिचानसहितको सङ्घीयता आएको थियो त्यसलाई उल्टाइयो। र त्यसरी नै समावेशी लोकतन्त्रको सन्दर्भमा विगतमा जे व्यवस्था भइसकेको थियो, खास गरी चाहिँ जातीय तथा समुदायगत रूपमा चाहिँ त्यसमा प्रतिनिधित्व हुने र महिलाहरूलाई 50% राजनीतिक रूपमा पनि प्रतिनिधि सभामा प्रतिनिधित्व गराउने जस्ता व्यवस्थाहरू थिए। र त्यस्तै चाहिँ अब अरू क्षेत्रहरूबाट पनि त्यहाँ प्रतिनिधित्वको व्यवस्थाहरू भएकै हो। तर अहिले के गरियो भन्दा 17-17वटा क्लस्टर राखेर अनि चाहिँ लागू नै हुन नसक्ने गरी त्यसलाई विकृत बनाइयो। र त्यसरी नै अब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारणका सवालमा पनि पुरानो एकात्मक राज्य व्यवस्थाको मान्यता अर्थात् 75 जिल्ला, अझ अहिले त आफूलाई अनुकूल हुने भएपछि रुकुम र नवलपरासीलाई टुक्र्याएर पनि होइन, अब अन्त फेरि उहाँ टुक्र्याउनु मान्नुहुन्न, आफूलाई अनुकूल भएको नेता केन्द्रित भएर चाहिँ गर्न चाहिँ उहाँहरू त्यहाँ मान्नुहुन्छ। त्यस हिसाबले त्यहाँ पनि तपाईँको पुरानै एकात्मक प्रणाली अनुसारको चाहिँ जिल्लालाई जीवित राखेर उहाँहरूले गर्न खोज्नुभयो। यस हिसाबले हेर्ने हो भने यसमा हिजोको भन्दा प्रतिक्रान्ति भए। धर्मनिरपेक्षताकै व्याख्यामा पनि तपाईँहरूले देख्नुभयो, सनातनदेखि चाहिँ मान्दै आएको होइन भनेपछि अब हिजोकै कुराले थप अझै चाहिँ पछाडिबाट कान छुने जस्ता कुराहरू गरिए। र त्यसबाहेक चाहिँ जुन 22 बुँदे, 8 बुँदे सम्झौता, आदिवासी जनजाति दलित, मुस्लिम, खस समुदाय लगायतकाले हामी उत्पीडनमा परेका छौँ, हामी विभेदमा परेका छौँ र नेपालमा एउटा जातीय सर्वोच्चताको जुन नीति रह्यो, खास गरी अब वर्णाश्रममा ब्राह्मण पहिलो क्याटेगोरीको, दोस्रो क्षेत्री, तेस्रो चाहिँ यो वैश्य, चौथो शूद्र, यस्ता किसिमको जातीय सर्वोच्चताहरू रहेका छन्। यी कुराहरूबाट दलितहरू पनि पीडित भए, खसहरूलाई पनि उनीहरूको जातिच्युत नै गरिएको थियो। तर अहिले जसरी नेपाललाई ओन गर्यो त्यसरी नै खसलाई ओन गर्न खोजे। तर खसहरू के भन्छन् भन्दाखेरि हाम्रो पनि मुद्दाहरू छन्, हामी पनि विभेदमा परेका छौँ। पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दा हाम्रा पनि राज्यहरू खोसिएका छन्, त्यस हिसाबले हामीलाई पनि न्याय चाहियो भनिरहेका छन्। हरेक हिसाबले जताबाट पल्टाए पनि आफ्नै किसिमको चाहिँ राज्य सत्ता हिजो जुन सिर्जना गर्यो त्यसैलाई चाहिँ कायम राख्ने र आफ्नो नेतृत्व र वर्चस्वलाई राज्य सत्तामा स्थापित गर्ने त्यो परिपाटीको रूपमा, त्यसको एउटा चाहिँ प्रतिक्रान्तिको पुलिन्दाको रूपमा यो संविधान आयो। त्यसकारण हामीले यसलाई चाहिँ वन गर्न सकेनौँ र हामीले यसलाई चाहिँ उहाँहरूले भने जस्तो यसले चाहिँ संस्थागत गरेको कुरालाई समर्थन गर्न सक्ने स्थिति भएन।
अब यो 21औं शताब्दी प्रतिस्पर्धाको युग छ। हेर्नुहोस् है, एक हिसाबले पछाडि परेका विभिन्न जाति जनजाति, अत्यन्त हामीले त्यो दलित भनेर एउटा क्याटेगोराइज्ड गरेका जो कम्युनिटी छ त्यसका बारेमा त्यसरी सोचिएको छैन। जस्तो मधेसकै सवालमा पनि त मधेसले भनेको झैँ दुई मधेस प्रदेश भयो भने, अर्थात् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो चुरे दक्षिणलाई दुई मधेस प्रदेश मान्नुहोस् भयो रे। त्यहाँ विभिन्न दलितहरू छन्, त्यहाँ विभिन्न जनजातिहरू छन्, आदिवासीहरू छन्, तिनीहरूको हक हित हुन सक्ने त्यस्तो अवस्था छ र भने यो त खालि उही देखावटी यस्तो प्रकृतिको मात्रै जस्तो देखियो कि यसो देखिँदाखेरि लडाइँका लागि लडाइँ गर्ने, आन्दोलन गरिरहने, जारी रहने, राजनीतिक मुद्दा उठाइरहने, तर त्यो लाभ चाहिँ यो फेरि पनि त्यो सीमित वर्गले मात्रै प्राप्त हुने त्यस्तो ढङ्गले गएको जस्तो देखिन्छ। यसो हेर्दा त कुनै त्यस्तो तुक देखिँदैन त फेरि।
कुरा त्यस्तो होइन। किन भन्दाखेरि हामीले चाहिँ जुन यो इतिहासमा लामो समयदेखि उत्पीडन भएका छौँ, त्यो उत्पीडन चाहिँ सम्बन्धित समुदायले मात्रै बुझ्दो रहेछ क्या। जस्तो भाषिक उत्पीडन हुँदा चाहिँ त्यसले चाहिँ कहाँ कहाँ असर पार्छ होइन, त्यसले अब लोकसेवामा जागिर दिँदा असर, जागिरका लागि चाहिँ निवेदन गर्दा असर पार्छ, त्यसले चाहिँ आफ्नो विचारहरू प्रस्तुति गर्दाखेरि असर पार्छ होइन। त्यस्तै अब तपाईँको हिन्दू वर्णाश्रमको जुन तपाईँले कुरा गर्नुभयो, दलित समुदायको भनियो, हामी त्यसलाई चाहिँ एउटा नेपालको साँच्चै भन्यो भने श्रमजीवी वर्ग हो र त्यो एउटा शिल्पी समुदाय हो होइन। उनीहरूले माग गरेका छन् हाम्रो पनि शिल्पी पहिचान नै स्थापित होस्, हामी सधैँभरि चाहिँ हेपिएर होइन दलित भनेर चाहिँ बस्न नपरोस्। अब यस्ता कुराहरूमा पनि यो संविधानको ध्यान जान सकेको छैन। हामीले त्यसलाई बराबर उठाइरहेकै छौँ। अब जुन रह्यो तराई मधेसमा दुई प्रदेशसहित हिमाल र पहाडमा पनि ऐतिहासिक पृष्ठभूमि र पहिचानका आधारमा सङ्घीयता निर्माण गरियोस् जुन भनियो, त्यसको मुख्य कारण के हो भन्दाखेरि जुन लामो समय विभेदमा पारिए त्यसलाई चाहिँ मूल धारमा ल्याउनका लागि र उनीहरूलाई चाहिँ एउटा सम्मानित हुने गरी अगाडि बढ्नका लागि र उनीहरूलाई पहिचान र अधिकार दिनका लागि भनेर हामीले भनेका हौँ। जस्तो यदि तराई मधेसमा पनि धेरै नै विविधता भएर समुदायगत रूपमा अब दुईवटा मात्रै होइन, चारवटा पाँचवटा पहिचानहरू र त्यसको लागि चाहिँ क्लस्टरहरू भएको भए होइन, जातीय सघनताका क्लस्टर, समुदायगत सघनताका क्लस्टर, भाषिक सघनताका क्लस्टरहरू त्यस्तो भएको भए त्यहाँ पनि चारवटा पाँचवटा निर्माण हुन सक्छ। तर हामीले के देख्यौँ भने मधेसभित्र दुईवटा क्लस्टरहरू स्पष्ट रूपमा देखिए। जस्तो अब तपाईँ पूर्वतिर हेर्नुहुन्छ भने मधेसी समुदायको क्लस्टर देखिन्छ होइन। अब पश्चिमतिर हेर्नुभयो भने तपाईँ कञ्चनपुरसम्म नै हेर्नुभयो भने पनि थारूकै क्लस्टर देखिन्छ। यस हिसाबले अब झापादेखि कञ्चनपुरसम्मका भूभागभित्र दुईवटा मेजर कम्युनिटी छन्, उनीहरूको पहिचान स्थापित गर्दाखेरि त्यो दुई प्रदेश हुने भयो। अब त्यहाँ चारवटा क्लस्टर भएको भए चारवटा हुन्थे। जस्तो पहाडमा तपाईँको अब लिम्बुवान, किराँत अलग क्लस्टर छन्, शेर्पा, नेवा अलग क्लस्टर छन्, तामाङ अलग क्लस्टरमा हुनुहुन्छ। त्यस्तै तपाईँको मगरात, तमुवान, खसान होइन, सबैको आफ्नो क्लस्टरहरू छन् र त्यो क्लस्टरहरू आज हामीले निर्माण गरे होइन, होइन। हिजो राजा महाराजाले लौ तिमीहरू सबै यो भूमिमा बस्नु भने पनि होइन, त्यहाँ विभिन्न मानिसहरू आएर विभिन्न नस्लकाहरू, विभिन्न जातिकाहरू, विभिन्न भाषाकाहरू आएर बसोबास गरे। त्यहाँ बस्ने क्रममा उहाँहरूको एउटा साझा भाषा विकास भयो, साझा संस्कृति विकास भयो, त्यसरी नै साझा सभ्यता विकास हुँदै गए र उनीहरूको सह आर्थिक जीवन र हामी सबै फलाना हौँ, जस्तो हामी नेवार हौँ, हामी मगर हौँ भन्ने भावनाहरू विकास भएर गए, होइन। त्यसरी नै हामी मधेसी, हामी थारू, हामी खस भन्ने भावनाहरू विकास भएर गए। यी भावनाहरू जुन विकास भएर गएका छन् त्यसलाई चाहिँ एउटा फेडरल युनिटको रूपमा त्यसलाई मान्यता दिँदा त्यसले चाहिँ विकासमा पनि टेवा पुग्छ, उनीहरूको चाहिँ विधायकी, कार्यकारी, न्यायिक अधिकारहरू स्थापित हुन्छन्। अब केन्द्रमा चाहिँ आउन नसक्ने, होइन, कतिपय चाहिँ के हुन्छ भने केन्द्रीय सत्तामा सहभागी हुन नसक्दा पनि प्रान्तीय सत्ताहरूमा त्यहाँ उनीहरूको भूमिकाहरू हुन्छन् र यस हिसाबले संरचनाहरू निर्माण भयो भने जातीय उत्पीडन, भाषिक उत्पीडन, क्षेत्रीय उत्पीडनहरू अन्त्य भएर जान्छ। त्यसकारण हामीले पहिचानसहितको सङ्घीयता भनेको हो। तर यो कुरालाई उहाँहरूले चाहिँ मानेनन्। हाम्रो कुरा चाहिँ हाम्रो देश धेरै ठुलो भूभाग भएर, जस्तो यो एउटा सिङ्गो महादेशको एउटा सिङ्गो देश अस्ट्रेलिया, होइन, यो देखिन्छ नि। अब अरू अरू पनि त्यस्ता छन्। त्यस्तो ठुलो भूमि भएर यहाँ चाहिँ प्रशासनै चलाउन गाह्रो भयो भनेर प्रशासनिक सङ्घीयताका लागि हामीले सङ्घीय व्यवस्था मागेका होइनौँ। र नेपालमा तपाईँ हामी सबैलाई थाहा छ, आदिवासी, जनजाति, मधेसी सबैले यहाँ चाहिँ जातीय उत्पीडन भयो, त्यसकारण चाहिँ केन्द्रमा साझा राज्य र प्रदेशहरूमा स्वायत्त राज्यहरू हुन् भनेरै यहाँ आन्दोलन भएको थियो र त्यसैको परिणामस्वरूप संविधानै संशोधन गरेर, होइन, तपाईँ हामीलाई थाहा छ नि, पहिलो मधेस विद्रोहले नै संविधान संशोधन गराएपछि यो चाहिँ सङ्घीयता प्रवेश गर्यो, दोस्रोले चाहिँ पहिचान प्रवेश गरायो र ती सबै भएको सम्झौताहरूलाई कार्यान्वयन भएन। त्यसले गर्दाखेरि अहिले आदिवासी जनजातिहरूले पनि यो कुरा उठाएका छन्, मधेसी, दलित, मुस्लिम सबैले, खस सबैले उठाइरहेको छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने यो पहिचानलाई सम्बोधन हो। यसमा चाहिँ यतिवटा प्रदेश भन्ने चाहिँ सङ्ख्या होइन कि पहिचानको सम्बोधनका कारणले गर्दा तराई मधेसमा दुई कुराहरू उठेका हुन्।
होइन, हामी नि यो 21औं शताब्दीमा समग्र मानव जातिको कुरा गर्न थालेका छन् संसारका मानिसहरू। हामी चाहिँ एउटा मसिना झिना मसिना विषयमा अल्मलिरहेछौँ। कतै हामी यो मुलुकलाई ध्वस्त पार्ने दिशातर्फ त उन्मुख छैनौँ। जस्तै जाति, जनजाति, क्षेत्रीय मुद्दाहरू उठान गरेर झन्झन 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 हामी कतै परेसानी उन्मुख त्यस्तो प्रयत्न त भइरहेको छैन। यो यसो हेर्दाखेरि नि कुनै त्यो निकास दिने खालको, अब यो भन्यो फेरि त्यो हुने, त्यो भन्यो अर्को हुने, अर्को भन्यो अर्को हुने, राजनीति गरेका अगुवाहरू चाहिँ एकदम छरपष्ट सम्पूर्ण रूपले तुइएको त्यस्तो अवस्था छ। यो कतै हामी मुलुकलाई विखण्डनतर्फ उन्मुक्त गराउने प्रयत्न गरिरहेको छैनौँ। यसो हेर्दा यो एङ्गलबाट पनि मानिसहरू भनिरहेका छन् कि त्यसैले मैले तपाईँलाई सोधेँ यो विषय।
एकदम सामयिक प्रश्न तपाईँले सोध्नुभयो जस्तो लाग्छ। युरोपमा 200 वर्ष अगाडि जुन यस्ता समस्याहरू उत्पन्न भएका थिए, दुई मोडेलबाट समाधान गरियो। एउटा मोडेल राष्ट्र राज्यको मोडेल गयो। राष्ट्र राज्यको मोडेलमा एउटा जातिको एउटा देश बन्यो, होइन, वेस्टफालिया सन्धिदेखि सुरु भयो र 1848 को नेसन स्टेट मुभमेन्ट अर्थात् राष्ट्र राज्य आन्दोलनले एउटा जातिको एउटा देश बनाउँदा फ्रान्स अर्थात् फ्रेन्चहरू जति सबै फ्रान्समा चाहिँ बसाइँ सर्ने सम्म भयो, ब्रिटन जति सबै ब्रिटेनमा जाने स्थिति भयो, जर्मन भाषा बोल्नेहरू जर्मनीमा बस्ने स्थिति आए। त्यसरी एउटा लामो युद्धको प्रक्रियाबाट देशै विखण्डन भएर गयो, होइन। र यो गलत प्रक्रिया हो, हाम्रो देशमा यस्तो नहोस्, होइन भनेर हामीले के भन्यौँ, सङ्घीय राज्यको चाहिँ मोडेल अपनायौँ। विखण्डनको चाहिँ अलग अलग एउटा जातिको एउटा देश बनाउने मोडेल होइन, हामी चाहिँ सङ्घीय राज्य, साझा राज्य बनाउने, सङ्घीयता भन्यो नै साझेदारी मिलेर शासन गर्ने भनेको हो। अब त्यो मोडेलमा गयौँ। अब युरोपमा पनि स्विजरल्यान्डमा चाहिँ त्यसले असर पारेन, के के असर त पार्यो। त्यहाँ पनि अब 1847मा ठुलै सङ्घर्ष भएकै थियो, जातीय सङ्घर्ष नै भएको थियो। टाट्साजुङ भन्ने उनीहरूको पार्लियामेन्टमा नै त्यहाँ दुईवटा देशको रूपमा चाहिँ त्यो रूपान्तरित भइसकेका थिए। पछि चाहिँ उनीहरूले के फर्मुला, म्याजिक फर्मुला के निकाल्ने भने जुन जातिको जति चाहिँ जनसङ्ख्या प्रतिशत छ राज्यमा त्यति नै हिस्सा हुने गरी चारवटा समुदायको चार त्यस ढङ्गले समानुपातिक समावेशीकरणको सिद्धान्त अनि सङ्घीयतालाई चाहिँ नयाँ ढङ्गले चाहिँ व्यवस्थित गर्ने सिद्धान्त अपनाएर एकीकृत राखे र आजसम्म सङ्घीयताको एउटा राम्रो मोडेलको रूपमा त्यसलाई लिइने गरेका छ स्विजरल्यान्डले।
स्विजरल्यान्डलाई।
अब तब त्यसरी नै बेल्जियम पनि बचाएर राखे, स्पेन पनि बचाएर राखे, उहाँहरूले चाहिँ बहुजातीय मुलुकलाई सङ्घीयताको आधारमा गए। अब हामी नेपालमा के भनिरहेका छौँ भन्दाखेरि यो मुलुकलाई विखण्डन हुन नदिन र सबैको एस्पिरेसनहरू, सबैका चाहिँ भाषा, संस्कृति, सभ्यताहरूकोलाई चाहिँ जोगाइराख्न, त्यसका लागि चाहिँ राष्ट्र राज्यको रूपमा एउटा अलग अलग देश बनाउने फ्रान्स, बेलायत जस्तो मोडेलबाट भन्दा पनि हामी के गर्न चाहिरहेका छौँ भन्दा सङ्घीय राज्य बनाएर सबैको साझा फुलबारी, साँचो अर्थमा नेपालमा केन्द्रमा यसो हेर्दा सबै जातिको अनुहार देखुन्, प्रदेश प्रदेशहरूमा आफ्नो ऐतिहासिक पृष्ठभूमि र पहिचानका आधारमा स्वायत्त राज्यहरू देखिन्, त्यहाँ पनि सबैको सहभागी हुन्छ। फेरि स्वायत्त राज्यहरू जुन बन्छन् प्रदेश प्रदेशमा बन्छन्, त्यहाँ पनि अब तपाईँले अघि भने जस्तै शिल्पी समुदायको पनि त्यहाँ हुन्छन्।
तपाईँले भन्नुभयो त्यो म्याजिक फर्मुला भन्नुभयो नि, त त्यो सम्भव छ?
हजुर,
जसरी कुनै त्यस्तो फर्मुला बताइदिनुहोस् न त, जसका कारण त्यो सबैको अनुहार देखियोस्, त्यो निर्णायक तहमा जाति, जनजाति, विभिन्न समुदाय, वेशभूषाका मानिसहरूको, ताकि त्यो निर्णायक हैसियत कायम गर्न सकोस् र यो समाधान होस्। त्यस्तो म्याजिक फर्मुला चाहिँ के त सुनाउ त?
त्यो म्याजिक फर्मुला नै पहिचानसहितको सङ्घीयता हो, हैन। एउटा ऐतिहासिक पृष्ठभूमिका आधारमा तिनीहरूको राज्यहरूको निर्माण र त्यहाँ विधायकी, कार्यकारी, न्यायिक अधिकारमा सबै समुदायको, प्रदेशहरूमा पनि सबै समुदायको समानुपातिक समावेशीकरण, कसैले पनि हामीलाई अन्याय पर्यो भन्न नपर्ने गरी समानुपातिक समावेशीकरण, हैन। र त्यसपछि जनसङ्ख्याका आधारमा चाहिँ निर्वाचन क्षेत्रहरूको निर्धारण, अत्यन्त अल्पसङ्ख्यक रहेका उनीहरू चाहिँ चुनिएर आउन सक्दैनन् भने विशेष संरचनाहरूको निर्माण, जस्तो तपाईँ विशेष संरचनाहरू क्यानाडामा देख्न सक्नुहुन्छ। यत्रो ठुलो क्यानाडाको देशमा तपाईँको 22,000 मात्रै पपुलेसन भएको नुनाभुट भन्ने एउटा प्रदेश बनाए, त्यो नुनाभुट प्रदेशबाट पनि केन्द्रमा प्रतिनिधित्व जान्छ। 8,000 मात्रै जनसङ्ख्या भएको मेटिस समुदाय छन्, मेटिसको पनि केन्द्रमा प्रतिनिधित्व गराए, होइन। त्यस्तै अब भारतमै पनि तपाईँको लक्षद्वीपदेखि तपाईँको चाहिँ मिजोरमसम्म हेर्नुहोस्, एउटा विशेष संरचनाको रूपमा एउटा केन्द्रशासित प्रदेश बनाएर 63,000को एउटा फरक अनुहार र फरक पहिचान भएकोले लक्षद्वीपलाई प्रतिनिधित्व गराए। त्यस्तै तपाईँको मिजोरम, यहाँको शासकहरूले जस्तो होइन, यहाँका केपी ओली, यहाँका प्रचण्ड, यहाँका चाहिँ तपाईँको सुशील कोइरालाले जस्तो भन्ने हो भने त त्यहाँ त बन्नै सक्दैन भारतमै पनि। जस्तो अब 1 अरब 10 करोडभन्दा बढी जनसङ्ख्या भएको भारतमा तपाईँको चाहिँ जम्मा जम्मी 10 लाख 0.01% जनसङ्ख्या पनि छैन, तर पनि मिजोरम सृजना गरिए। उनीहरूले लडाइँ लडेको भए लडाइँ त लड्या हुन् तर जित्न त सकेन, होइन।
होइन, तर यो समग्र नि
अब तपाईँको भोट हालेर पनि उनीहरूले जित्न सक्दैनन्, तर पनि भारतको संविधान भन्नुहोस्, क्यानाडाको संविधान भन्नुहोस् वा बेल्जियमको संविधान भन्नुहोस् वा स्पेनको संविधान भन्नुहोस्, यति समावेशी छ कि सबैलाई समेट्नका लागि विशेष संरचनाहरू निर्माण गरिए। यस हिसाबले प्रतिनिधित्व गराउने व्यवस्था गरियो।
होइन, उनीहरूको चाहिँ त्यो साधन स्रोत आम्दानीका आधारहरू पनि छन् नि होइन, र अलिकति मुलुक ठुलो छ, तर हाम्रो जुन मुलुक छ साधन स्रोतविहीन छ।
हजुर
त्यही वीरगञ्ज नाका बन्द गरिदिँदा हामी यो हविगतमा छौँ, हाम्रो अवस्था यो छ। मुलुकको जनसङ्ख्याको यति छ, यो भूमि पनि असाध्यै सानो छ। यस्तो भूमिमा तपाईँले जुन कल्पना गर्नुभएको छ नि त्यो समावेशी, त्यो त असाध्यै लेन्दी ठुलो अनि सम्पूर्ण साधन स्रोत त्यो राजनीतिक मानिसहरू त्यही शासकलाई मात्रै पोस्ने खालको हुने भयो नि त, त्यो त थेग्न मुलुकले सक्छ भने।
हजुर, होइन, यो बुझाइमा अलिकति फरक छ जस्तो लाग्छ मलाई। जस्तो नेपालका शासकहरूले अहिले भनिरहेछन् नि, विश्वकै उत्कृष्ट र विश्वकै समावेशी संविधान भनेको तपाईँ हामी सुन्छौँ। यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो कुवाको भ्यागुतो हुन्छ नि, उसले यसो माथि हेर्दाखेरि त्यो माथिको आकाश भनेको उसको लागि त्यो कुवा मात्रै हो कि, उसले नेपालको चाहिँ यसो आकाशमा बसेर मात्रै हेर्दा छन्, विश्वका कुराहरूको तुलनात्मक अध्ययन गरेर भनेको छैन। जस्तो तपाईँको चाहिँ नेपालभन्दा सानै कुरा गर्नुहोस्, बेल्जियम नेपालभन्दा लगभग आधा मात्रै भूभाग हो, होइन। स्विजरल्यान्ड नेपालभन्दाको 1/3 मात्रै भूभाग हो। अब तपाईँको चाहिँ माइक्रोनेसिया भन्ने हो भने त्यो नेपालभन्दा धेरै सानो, नामै माइक्रो होइन, अब त्योभन्दा पनि अझ सानो पलाउ जस्ता देशहरू पनि छन्, सेन्ट किट्स एन्ड नेभिस जस्ता देशहरू छन्। यसरी चाहिँ नेपालभन्दा अत्यन्तै सानो 11वटा मुलुकमा चाहिँ सङ्घीय राज्य रहेको छ र त्यहाँ पनि
होइन, त्यहाँको त पिपुल अफ लेभल, पिपुलको लेभल अफ स्ट्यान्डर्ड, एजुकेसन, त्यहाँको मुलुकको आम्दानीको स्रोत हेर्नुहोस् न, तिनीहरूको सम्पन्नता कुन तहमा छ र हाम्रो भूगोल एकातर्फ भारत, उत्तरतर्फ चीन छ र हामी सधैँ राष्ट्रियताको मुद्दालाई पनि काहीँ न काहीँ जोडेर हेर्छौँ। हामी त्यस्तो बडा अप्ठ्यारो अवस्थामा छौँ। यो जो कल्पना तपाईँहरू गरिरहनु भएको छ नि, यो कतै मुलुक विखण्डनतर्फ उन्मुख गराउने, किनभने आक्षेप त्यो आरोप पनि तपाईँहरूमाथि छ र समग्रमा भन्दा हामी थेग्न सक्छौँ त भने यो चाहिँ एकदम मैले ब्रह्म भन्छ नि, ब्रह्मले भन्नुहोस् त तपाईँको
छ। म एकदमै चाहिँ च्यालेन्जका साथ भन्छु, मुलुकले ठेक्छ। कसरी ठेक्छ भने सङ्घीयता भनेको तपाईँको उत्पीडित राष्ट्रियताहरूको मुक्तिको कुरा मात्रै होइन। सङ्घीयता भनेको एउटा विकासको एउटा नयाँ सिद्धान्त पनि हो, होइन? र यसले के गर्छ भने आफ्नो ठाउँमा स्वशासनको अधिकार पाएपछि, होइन, त्यसले चाहिँ एउटा यो मेरो ठाउँ हो, मैले विकास गर्नुपर्छ भन्ने भावना हुन्छ।
होइन, यो प्रदेशभन्दा पनि त्यो पावर डिसेन्ट्रलाइज, त्यो शक्ति पृथकीकरणको सिद्धान्तको जो हामी कुरा गर्छौँ नि, त्यस्तो गरिदिएको भए हुने खालको कुरा हो कि विभिन्न ठाउँमा समावेशीको जागिरको सवालमा लोकसेवालाई अलिकति बृहत्तर गराउने अथवा मानिसहरूको उपस्थितिलाई अलि अलग ढङ्गले सोचेर गरिदिएको भए हुने थियो कि अलिकति कता कता त्यो शासकहरूले पनि बुझ्न नसकेको र तपाईँहरूले पनि अलिकति पोलिटिक्स मात्रै गरे हो कि भने जस्तो त्यस्तो अर्थ लाग्छ कि जनताको विषय प्राथमिकता एकातर्फ राजनीति गर्ने मानिसहरूको त्यो घुमाउन खोज्या जस्तो बुझिन्छ क्या यसो हेर्दा।
एउटा यस्तो हो, यहाँको शासक समुदाय, शासक वर्गहरूले आफ्नो नेतृत्व र वर्चस्वलाई राज्यमा सम्पूर्ण कब्जा गर्ने जुन स्रोत साधनमाथिको चाहिँ कब्जा छ, त्यसलाई निरन्तरता दिनका लागि लामो समयदेखि नेपालमा स्थानीय स्वशासन र विकेन्द्रीकरणको कुरा गरे, होइन? पाँच विकास क्षेत्र पनि बनाए, हिमाल पहाड तराई पनि जोडेर राखे, तर त्यहाँका जनताको आकाङ्क्षाहरू पुरा हुन सकेनन्। यो लामो अनुभवबाट सिद्ध भइसकेको छ। त्यसैले अब फेरि त्यही कुराहरू नयाँ रूपमा ल्याएर समाधान हुँदैन र संसारभरि नै बहुजातीय बहुभाषिक मुलुकमा सङ्घीयताले राम्रो विकास गरेका धेरै चाहिँ अनुभवहरू छन्। जस्तो स्विजरल्यान्डमा यदि चाहिँ धेरै द्वन्द्व भइरहेको भए कहाँ यस्तो हुन्थ्यो त? के 200 वर्ष अगाडिको स्विजरल्यान्ड र 200 वर्ष अगाडिको नेपालकै तुलना गर्नुहोस् तपाईँ। म के भन्छु भने नेपाल त्यस्तो यस्तो पिछडिएको थिएन। तपाईँ
अब त्यसो भए अब यो संविधान चाहिँ भयो के त? यो संविधानको के अर्थ रह्यो त? यो
अब यो कस्तो लाग्छ भने आफ्नो कुनै पनि आमाले जन्म दिएको सन्तान ऊ धृतराष्ट्र नै छ भने पनि उसलाई एकदम मेरो छोरा, मेरो प्यारो, होइन, अत्यन्त असल लाग्छ। अहिलेको सत्तारूढ जाति, सत्तारूढ वर्गहरूका लागि के छ भने अहिलेको यो संविधान चाहिँ असमावेशी भए पनि, सङ्घीयताको सिद्धान्त तोडिएको भए पनि, धर्मनिरपेक्षताको सिद्धान्त तोडिएको भए पनि, समावेशी लोकतन्त्र नभएको भए पनि उहाँहरूले के भन्नुहुन्छ, यो उत्कृष्ट भन्नुको मतलब धृतराष्ट्रलाई उत्कृष्ट सन्तान भने जस्तै यो संविधान उत्कृष्ट भनिरहेका छन्। तर वास्तवमा भन्ने हो भने समावेशी लोकतन्त्रको दृष्टिकोणले भन्ने हो भने यो संविधान चाहिँ प्रतिक्रान्तिका पुलिन्दा मात्र भएका छन् र यसमा धेरै हिसाबले विगतमा पाइसकेको अधिकार समेत हनन भएका छन्।
कुनै मूल्यमा तपाईँहरू यो संविधानलाई स्वीकार्ने अवस्थामा हुनुहुन्न होइन? यो पार्ट चाहिँ
यो संविधान हामी त भन्छौँ पुनर्लेखन गरेर सबै कुरालाई चाहिँ मिलाउनुपर्छ। अब हाम्रा एसपिरेसनहरू सम्बोधन हुन्छ भने उहाँले संविधान संशोधन भन्नुभएको छ, साधन मुख्य कुरा होइन। पुनर्लेखन वा संशोधनको हामी विवादमा जान त्यति चाहँदैनौँ। जनताको अधिकार, जनताको पहिचान र स्वायत्त शासनका अधिकारहरू सम्बोधन हुन्छ, सङ्घीयताका चाहिँ कुराहरू सम्बोधन हुन्छ भने जुनसुकै माध्यमबाट भए पनि यसलाई चाहिँ पुरा गरियोस्, त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ।
अब म तपाईँको करेन्ट इभेन्टतर्फ केन्द्रित गर्छु है त। काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टीका तिनजना रहेको अनि तपाईँ हृदय त्रिपाठी र राम नरेश राय यादव तिनजना रहेको यो 6 सदस्यीय वार्ता दैनिक आज बस्यो, भोलि बस्यो, अस्ति बस्यो, हिजो बस्यो, यस्तो दैनिक आम सञ्चार माध्यममा समाचार आएको आएछ।
हजुर हजुर,
अलिकति अनुकूल अवस्था भयो है भन्छ, अनि फेरि भोलिपल्ट होइन होइन कुरा मिलेन भन्छ। यो चाहिँ कस्तो देखियो भने त्यो सञ्चारकर्मीले नै बडा बेकुब रहेछ नि क्या हो यो सञ्चारकर्मीहरू नै, जे भन्यो त्यही मात्रै छापिदिने भने जस्तो त्यस्तो अर्थ लागिरहेछ। यो चाहिँ दुधका दुध पानीका पानी भन्छ नि, जे भएको छ त्यो बताइदिनुहोस् त। हाम्रा लाखौँ दर्शकले हेरि पनि रहनु भएको छ, यो चाहिँ भएको के, तपाईँहरूको कुरा कहाँ पुग्यो र कहाँ नपुगेको के अवस्था हो यो?
हजुर, अब तीन किसिमबाट वार्ताहरू सुरु भए हैन। सुरुमा यसमा चाहिँ शीर्ष तहमै पनि वार्ताहरूको सुरु भयो, त्यसमा पनि मैले सबै हेर्ने अवसर पाएँ हैन। र त्यहाँको स्थितिमा चाहिँ के थियो भन्दाखेरि वार्ताको एजेन्डामा प्रवेशै नगर्ने हैन, अनि चाहिँ चिया गफ जस्तो हुँदै गयो र त्यस्तो चाहिँ 25 जस्तो बैठकहरू भए हैन। अब लामो समय विभिन्न रूपमा हुँदै गयो। अब त्यसरी नै सरकार पक्ष र हाम्रो बिचमा पनि वार्ता भयो, त्यसमा दुईटा वार्ता समिति बने। अनि त्यो दुईटा वार्ता समितिमा सत्ता पक्षले के भन्यो भने प्रमुख प्रतिपक्ष त छैन, नेपाली कङ्ग्रेस सत्ता पक्ष त होइन, त्यस कारण हामी बस्दैनौँ भनेपछि त्यो वार्ता समितिले पनि जे जे कुराहरू गरिरहेको थियो, कमल थापाजीले नेतृत्व गरेको एउटा सरकारी वार्ता टोली थियो, कमसेकम उहाँमा चाहिँ एउटा पोलिटिकल्ली पनि अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताका हामी विरोधी हौँ, उहाँले ठोस रूपमा एकदम क्लियर कुरा गर्नुहुन्छ होइन, हुनुहुन्छ।
ए प्रस्तुत हुँदा त्यसरी प्रस्तुत हुनुभयो उहाँ
तर सङ्घीयताका लागि सङ्घर्ष गरेका दलहरू अहिले कोही सत्तामा छन्, कोही प्रमुख प्रतिपक्ष छन्, कोही प्रतिपक्ष छन्, तर तपाईँहरूको बिचमा यी कुराहरूमा सहमति होस्, हामी उ गर्छौँ भनेर भन्नुभयो। उहाँले एउटा कस्तो तर्क दिनुभयो भने बालुवाटारको बैठकमा मलाई अचम्म पनि लागेको थियो होइन, किन भन्दाखेरि उहाँलाई त हामीले चाहिँ एउटा प्रतिक्रान्तिको अझ ज्ञानेन्द्रको सरकारको गृहमन्त्री जस्तो पनि लाग्छ होइन, सबैले त्यो बुझेको पनि हो होइन।
कमल थापाले।
हामी यसको विरुद्ध त छौँ, तर मैले बुझ्न नसकेको कुरा के हो भने पर्सादेखि सप्तरीसम्म होइन लगभग चाहिँ अत्यधिक बहुमत हुने गरी चाहिँ मधेसी समुदायको बहुमत हुने गरी चाहिँ निर्माण गर्न चाहिँ देश विखण्डन नहुने होइन। एउटा मधेसी समुदायको त लगभग 86% जति चाहिँ बाहुल्यता त्यहाँ रहेकै छ। अनि अब त्यसलाई झापा मोरङ सुनसरीको मधेसी बाहुल्य क्षेत्र राख्दाखेरि चाहिँ देशै टुक्रिने, यो कस्तो चाहिँ सङ्घीयताको कुरा गर्दै हुनुहुन्छ भनेर उहाँले हामी सबैको अगाडि शीर्ष नेताहरू त्यहाँ चाहिँ काङ्ग्रेसका, एमालेका, माओवादीका सबै भएको ठाउँमा भने है। अनि उहाँहरूसँग कुनै जवाफ छैन होइन। मैले त्यहाँ एउटा अर्को कुरा के भनेको थिएँ भने यस्तो डबल स्ट्यान्डर्ड उहाँहरूमा छ। अब जस्तो झापादेखि चाहिँ उस गर्दाखेरिको जुन कुरा छ नि, त्यो कुरा त वास्तवमा झन् बढी मिक्स्ड हुने हो नि होइन, मिक्सको
झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरलाई तपाईँहरूले समग्रमा यस मधेस प्रदेश केही भाग चितवन।
त्यसमा चितवनका पनि कुराहरू उठाएका छन्, सम्पूर्ण तराई मधेसको दुई प्रदेश भन्नाले होइन। अनि मैले पनि त्यही भने अब झन् बढी मिक्स हुँदा राष्ट्रियता त बलियो नै हुनुपर्ने हो, उहाँहरूकै कन्सेप्टको उहाँहरूकै कुरा सापटी लिने हो भने होइन। तर हाम्रो कुरा गर्ने हो भने त हामी के भन्छौँ भने त्यो डबल स्ट्यान्डर्ड त्यहाँ मात्रै होइन, पहाडमा पनि रह्यो। कस्तो डबल स्ट्यान्डर्ड रह्यो भने अब त्यहाँ पर्सादेखि सप्तरीसम्म चाहिँ एउटा समुदायको बाहुल्यता छ, त्यहाँ पहिचान टुक्राइदिएकोले पहिचान टुक्राउन पाइँदैन भन्ने हो। त्यो राज्य पुनर्संरचना आयोग समितिले पनि पहिचान टुक्राएको छैन, एउटा पहिचानलाई एक ठाउँमै राखेको छ। अब त्यहाँ चाहिँ त्यो अनुसार चाहिँ अलिकति त्यति गर्न हुने। अनि पहाडमा जस्तो नेवारहरूको बाहुल्यता रहेको स्थानहरू एउटा ऐतिहासिक पृष्ठभूमि, त्यसको वर्तमान स्थिति पहिचानका आधारमा एउटा प्रदेशको खाका कोर्न नहुने होइन, मगरातमा थरुवटमा त्यसरी खाका कोर्न नहुने, यो कस्तो डबल स्ट्यान्डर्ड। अनि भन्नुहुन्छ जातीय राज्य, उसो भए के त? मैले त्यहाँ प्रश्न गरेँ, उसो भए तपाईँले पर्सादेखि सप्तरीसम्म जातीय राज्य नै बनाएको हो त? कुनै जवाफ छैन, किनभने उहाँले जवाफ दिनै सक्नुहुन्न होइन। त्यसैले दोहोरो मापदण्ड अपनाएर अझ त अहिले त के भन्दा यी जुन 7 प्रदेश बनाइए ती 7 प्रदेश त विज्ञहरू जस्तो तपाईँको राज्य पुनर्संरचना आयोगमा मदन परियार, कृष्ण हाछेटु लगायतका चाहिँ एउटा विज्ञहरू नेपालका गिने चुनिएका चाहिँ बुद्धिजीवीहरूसँग पनि सरसल्लाह गरेर तयार गरेको त्यो चाहिँ उहाँहरूले रड्डीको टोकरीमा फाल्ने। त्यस्तै अब तपाईँ राज्य पुनर्संरचना समितिले तपाईँको कुन देश भिजिट गरेन, अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, क्यानाडा कहाँ गएनन्, युरोपका धेरै चाहिँ सङ्घीय देशहरूमा भिजिट गरे, त्यहाँका अनुभवहरूबाट सिके, धेरै विज्ञहरू आए।
र त्यसरी नै 150 भन्दा बढी नेपालका बुद्धिजीवीहरूसँग विज्ञहरूसँग छलफल गरेर एउटा सैद्धान्तिक आधार बनाए, पहिचानका 5 आधार होइन र सामर्थ्यका 4 आधार भनेर बनाइए। त्यसमा एमालेको के छ? एमालेको समर्थन। काङ्ग्रेसको के छ? काङ्ग्रेसको समर्थन। माओवादीको के छ? माओवादीको समर्थन। अन्तिम अवस्थासम्म पनि पहिचान र सामर्थ्यका आधारमा संविधान बनाउँछु भन्ने। तर अनि पहिचान र सामर्थ्यताका आधारमा विज्ञहरूले बनाएको कुरालाई चाहिँ रड्डीको टोकरीमा फालेर सुरुक्क कोटको खल्तीबाट निकालेर ल है 8 प्रदेश। लाज लाग्नुपर्ने हो यहाँका नेताहरूलाई। आफै विज्ञ, आफैले आफैलाई सम्राट घोषणा गर्ने।
त्यो त अब इतिहास भयो होइन।
हजुर,
अब अहिले चाहिँ के भइरहेछ, तपाईँहरूको जो 6 जनाको जुन समिति बनाएको छ नि दैनिक वार्ता, अब हुने कि नहुने मिल्ला जस्तो छ कि छैन, किनभने जिज्ञासा छ क्या दर्शकको, आम दर्शकको, यो के चाहिँ भइरहेछ यो चाहिँ बताइदिनुहोस् त।
होइन, दर्शकहरूको जिज्ञासा हुनु त स्वाभाविक हो नि। मैले चाहिँ अघि भने नि, 8बाट 7 गर्न कुनै मापदण्ड चाहिएन होइन, के 6 गर्न कुनै मापदण्ड चाहिएन, 6बाट फेरि 7 गर्न कुनै मापदण्ड चाहिएन होइन, छैन सकारात्मक।
त्यो कुनै सकारात्मक छैन त्यसो भए, त्यो अहिलेसम्म जो तपाईँहरू कुरा गरिरहनु भएको छ कुनै सकारात्मक छैन।
अहिलेको वार्ताको सन्दर्भमा मैले अघि दुईवटा कुरा त भने होइन। अब अर्को त्यसपछि चाहिँ अब प्रमुख प्रतिपक्ष पनि रहेको वार्ता समिति हुनुपर्छ भन्ने भएपछि अनि एउटा कार्यदल, फेरि कार्यदल स्तरको बन्यो। त्यसमा चाहिँ यो संविधानलाई समर्थन गर्नेहरूको मध्ये 3 मुख्य दल त्यहाँ बस्यो र हामी यता चाहिँ कार्यदल आन्दोलनकारीहरूको तर्फबाट मधेसी मोर्चामा रहेका दलहरूमध्ये 3 जना यहाँ चाहिँ संलग्न भयौँ होइन।
त्यसमा राजेन्द्र महतोजीको चाहिँ उपस्थिति छैन फेरि,
होइन, त्यहाँ 3-3 जना सदस्य भनेको भएर हो, उहाँको त्यसमा विरोध रहेको छैन। अब त्यस्तै अब आन्दोलनकारीहरू अरू अरू पनि छन् होइन, आदिवासी जनजाति राष्ट्रिय आन्दोलन पनि छ, सङ्घीय गठबन्धन पनि छ, अब विभिन्न ढङ्गले चाहिँ गठबन्धनहरू निर्माण हुँदै गइरहेका छन्। यी सबैसँग एउटा प्याकेजमै सोलुसन गर्नु राम्रो हो भन्ने कुराहरू हामीले भनेका पनि छौँ। र अब यो तहमा चाहिँ वार्ता भएपछि पहिलाभन्दा अलिकति पोजिटिभ कुरा म के भन्छु भने हिजो सत्तापक्ष 11 बुँदे मागपत्रमा प्रवेशै गर्न चाहँदैन होइन, त्यसै मैले चिया गफ मात्रै भयो भने र वार्ता समितिमा अलिकति चाहिँ प्रस्तावहरू राख्ने सन्दर्भमा कमल थापाले पनि केही अफेन्सिभ ढङ्गले केही कुराहरू राख्थे र हाम्रा साथीहरूले आफ्नो कुराहरू राख्थे र उहाँका कुराहरू पनि पर्याप्त छैनन् भनेर हामीले भन्थ्यौँ होइन। तर अहिले यो कार्यदलको स्तरमा भएपछि कस्तो स्थिति देखा पर्यो भने सत्तापक्षका साथीहरूलाई आफ्नो ठोस प्रस्ताव राख्न पनि दाम राखेर ढोग्नुपर्ने हो कि जस्तो के उहाँहरूले कुनै प्रस्तावै राख्नुहुन्न। 5वटा बैठक भइसकेका छन्। 5वटा बैठकमा आफ्ना धारणाहरू जस्तो प्रमुख प्रतिपक्षले स्पष्टका साथ केही कुराहरू राखेका छन् र त्यसरी नै अब सरकार पक्षले के भनेको छ भने हामी अब शीर्ष नेताहरूसँग छलफल गरेर त्यहाँ बहस त निकै सकारात्मक ढङ्गले विचार आदान प्रदान चाहिँ को तहमा भन्दाखेरि अब 11 बुँदामा प्रवेश गरेको छ होइन। सत्तापक्षले पनि अब 11 बुँदामा आफ्नो धारणा दिएको छ। तर अब त्यहाँ जुन छलफलको क्रममा निस्केको छ नि, त्यो छलफलको क्रममा निस्केका विचारहरू हामीले यहाँ चाहिँ निर्णय दिन सक्दैनौँ। त्यसकारण चाहिँ शीर्ष नेताहरूसँग हामी छलफल गर्छौँ भनेर 25 गतेको वार्ताबाट हामी उठ्यौँ र अनि 26 गते चाहिँ यी सबै कुराहरू शीर्ष नेताहरूसँग बसेर एउटा साझा धारणा हामी बनाएर तपाईँहरूलाई प्रस्ताव ल्याउनेछौँ भने 26 गते चाहिँ अब उहाँहरूको कार्यव्यस्तताको कुरा आयो। अब सरकारमा बसेकाहरू कार्यव्यस्तै हुन्न भन्दिनँ म, तर त्यो दिन चाहिँ हामी 2.5 घन्टा कुर्यौँ। प्रमुख प्रतिपक्षको प्रतिनिधि महेश आचार्यजी पनि 2 घन्टा कुर्नुभयो, तर चाहिँ त्यो दिन चाहिँ बैठक हुन सकेन। त्यसपछि उहाँहरूको कार्यव्यस्तता पनि भन्नुभयो, सायद चाहिँ अब त्यो 27 गतेको लागि चाहिँ राखिएको थियो होइन, उहाँहरू आउनु भएन।
किन हुन सकेन, आउनु भएन?
त्यसपछि चाहिँ अब अर्को बैठक चाहिँ हामीले 29 गते होइन 28 गते बस्यौँ र 28 गतेको बैठकमा पनि अब उहाँहरूले सत्तापक्षका प्रमुख साथीहरूले के भन्नुभयो भने अब हामीले आजै सबै कुरा निर्णय दिन सक्ने अवस्था छैन, तपाईँहरूको प्रस्तावहरूको सन्दर्भमा हामीले सुन्यौँ होइन, हाम्रा चाहिँ मागपत्रहरू सुन्यौँ, फेरि नयाँ नयाँ 11 बुँदेको सन्दर्भमा अब त्यसबारे चाहिँ हामी एकचोटि शीर्ष नेताहरूको बैठक बसाएर होइन 29 गते शीर्ष नेताहरूको बैठक बसाउँछौँ र 30 गते चाहिँ यसबारे निर्णायक रूपमा हामी चाहिँ प्रस्तुत हुन्छौँ भनेर भन्नुभएको छ।
त्यो तपाईँहरूको 11 बुँदे भनेपछि आज बस्नुहुन्छ फेरि।
भनेपछि आज फेरि बैठक छ, अब आज कसरी ल्याउँछन् होइन त्यो हेर्नु छ।
यसो छाँटकाँट हेर्दा नि के देखिन्छ त?
हजुर।
यो यसै लम्बिने, लिङ्गरिङ गर्ने, अब कुनै राजनीतिलाई अन्यत्र मोड्ने प्रयत्न हो कि तपाईँहरूको पनि उहाँहरूको पनि? अब यो हो चाहिँ के त? किनभने जनता अन्यलमा परे, मर्कामा जनता परे कि डे टु डे दोब्बर हरेक चिजमा भाउ बढेको छ, राजनीतिक अस्थिरता त्यत्तिकै बढेर गयो, वैमनस्यता एकअर्काबीच आरोप प्रत्यारोप झन् चरममा छ र यो प्राप्त जो उपलब्धि भन्छन् नि नेताहरू, त्यो उपलब्धि चाहिँ नेताका लागि मात्रै हो कि आम जनताका लागि केही नहुने अवस्थामा पुग्यो। अब बताइदिनुहोस् यो अवस्था कहिलेसम्म रहन्छ?
अब यो अवस्था त्यति बेलासम्म रहन्छ जबसम्म आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, खस लगायत उत्पीडित समुदायहरूको मागहरू सम्बोधन हुँदैन, हैन। त्यो उत्पीडित समुदायको मागहरू सम्बोधन नभएसम्म आम हडताल त जारी रहने भयो। आम हडताल हुँदाखेरि 5वटा क्षेत्रमा सामान्यतः चाहिँ बन्दहरू हुने गरेको छ, तपाईँ हामी सबैलाई थाहा छ। र त्यसमा अहिले हामीले भन्सार नाका र चाहिँ यो राजमार्गलाई अलिक केन्द्रबिन्दु बनाएका छौँ। 5 क्षेत्रमध्ये पनि सबै ठाउँमा जेनरली हुन्छ, तर त्यस ठाउँमा केन्द्रबिन्दु बनाएको छ। त्यसले गर्दा आम हडताल जबसम्म जारी रहन्छ यहाँको आन्दोलनको रूपरेखाहरू सबै जारी रहन्छन्।
होइन, यो ठिक के तपाईँहरूले गरेको ठिकै छ, जनताले दुःख पाए के मूल कुरा यी तपाईँहरूले गरेको गतिविधिले यो शासक पक्षलाई कुनै ठाँगेले छोएको छैन, उनीहरू ऐस आराममै छन्, तर नर्मल जो मानिस छ त्यो समस्यामा पर्यो कि।
अब
राजनीतिको उद्देश्य त जनतालाई, मुलुकलाई राम्रो होस् भन्ने उद्देश्य राख्नुपर्छ नि। सरकारले वास्ता गरेन, ए बाबा तपाईँहरू आफै जिम्मेवार भइदियो भयो नि त। सरकार पक्ष अथवा मूल प्रतिपक्ष ख्याल ठट्टामै रमाइरहेछ अरे, तपाईँहरूले जिम्मेवारी निर्वाह गरिदिए भयो नि त, आन्दोलनको स्वरूपमा परिवर्तन गरिदिएको। यो महँगी, भय, असुरक्षा र कन्त बिजोगबाट त जनतालाई मुक्त दिनुहोस् बाबा।
होइन, यसबारे म के भन्न चाहन्छु भने 2007 साल, 46 साल, 62 63 साल सबै बेला होइन आन्दोलन भएका छन्, आन्दोलनमा आम हडताल भएका छन्। त्यति बेला के भन्दाखेरि शासकहरूले जनता मर्कामा परेको अवस्था भएपछि सत्ता छोडे। म उदाहरणको लागि भन्छु, ज्ञानेन्द्र शाहकै कुरा गर्ने हो भने पनि यहाँ चाहिँ अब चाहिँ जुन स्थिति देखा पर्यो, लगभग 19 जना जति साथीहरूले शहादत प्राप्त गरेपछि, जनताले उ गरेपछि उहाँले के भन्नुभयो भने एउटा इतिहासमै भन्नु छु म, होइन, सामन्त वर्गको प्रतिनिधित्व गर्ने राजतन्त्रले त्यसरी सहज रूपले सत्ता छोड्दैन, तर जनताको उमा उहाँले छोडिदिनु भयो।
19 जन।
तर अहिलेको त के भन्नु भने नयाँ चाहिँ जो राज्यमा चाहिँ हाबी भएका छन् तिनीहरू छोटे राजाहरू जस्ता भए र छोटे राजाहरूमा त के भन्दाखेरि सबै मै खाउँ मै लाउँ, अधिकार सबै मेरै उमा परोस्, मेरै कुलमा होस्, मेरै सन्तानमा होस्, मेरै चाहिँ समुदायमा होस् भनेर केन्द्रीकृत गर्न खोजे। यसको परिणाम यो भएको छ। त्यसैले जनताले केही दुःख पाए पनि फेरि कहिल्यै आम हडताल हुन नपरोस् भन्ने कुरामा हामीले चाहिँ ख्याल राखेर आज भन्नुहोस् त 58 जना व्यक्तिहरूले शहादत प्राप्त गरिसके, तर केपी ओलीलाई कहीँ नदुख्या जस्तो गर्छन्। र आज हेर्नुहोस् केपी ओलीजीले कस्तो गरिराख्नु भएको छ भन्दाखेरि नेपालमा दुईटा इकोनोमी होइन, एउटा नाम मात्रको इकोनोमी सिंहदरबारबाट चलिरहेछ, अरू तस्करी तन्त्र र कालाबजारिया अर्थतन्त्र एउटा समानान्तर रूपले चलेको छ र हामी त्यो कालाबजारी र तस्करी तन्त्रलाई समाप्त गर्नका लागि चाहिँ तयार छौँ र हामीले यस्तो मामलामा सहयोग गर्छौँ। जस्तो भूकम्प पीडितहरूको समस्या आउँदा हामीले चाहिँ त्यसलाई समाधान गर्नका लागि हामीले संसदमा कुनै अवरोध गरेनौँ, होइन। यस्तो तस्करी तन्त्र, कालाबजारी अर्थतन्त्र त देशका लागि त एकदमै असफल राष्ट्रमा रूपान्तरण गर्ने कुरा हो, भविष्यसम्म प्रभाव पार्ने कुरा हो। तर केपी ओलीजी प्रधानमन्त्रीजी आँखामा पट्टी लाएर बस्नु भएको छ, होइन, जनताको घरमा चाहिँ चुल छैन, उहाँ चाहिँ घर घरमा उभ्याउँछु भन्नु।
अब उहाँलाई दबाब कहिल्यै परेन भने के गर्ने त? यो समय यस्तै राखिराख्ने सधैँ। अब मानिलिनुहोस् केपी ओलीजीले मान्नु भएन, काङ्ग्रेस पनि यसमा तयार भएन, अनि तपाईँहरू त्यो धरना मात्रै दिइरहने, नाकाबन्दी गरिरहने, अनि जनता पीडित भइरहने, ऊ जिम्मेवार भएन रे।
हजुर,
त्यो सिंहदरबारमा तपाईँहरूले दबाब सिर्जना गर्न सक्नुहुन्छ नि त, त्यो सीमाङ्कनमा किन गरे, त्यो सिमाना क्षेत्रमा किन गरे भन्न खोजे कि?
त्यो त मैले अघि भने 5वटा क्षेत्रमा भए पनि हामीले सिंहदरबारलाई सङ्कटमा ल्याउनका लागि होइन, सरकारी कार्यालयमध्ये राजस्व कार्यालयहरू हो।
तर सिंहदरबारलाई सङ्कट परेन के, सङ्कट जनतालाई पर्यो। त्यस कारणले आन्दोलनको स्वरूपमा परिवर्तन गर्न सक्ने त्यस्तो तपाईँहरूले सोच्नु भएको छैन भन्न खोजेको कि मैले चाहिँ अ काइन्ड अफ यो प्रेसरै ठान्नुहोस्, किनभने जनताको विषय हामीले उठाउनुपर्छ।
ठिक हो।
यस्तो अवस्थामा त यसो हेर्दाखेरि राजनीतिक दलका नेतृत्वहरू पङ्क्ति कता कता गैर जिम्मेवार भएको जस्तो त्यस्तो आवाज भइरहेछ कि जनतालाई मर्का परिरहेछ कि। त्यस कारणले तपाईँ एउटा जिम्मेवार पार्टीको सहअध्यक्ष पनि हुन्छ, तपाईँ पूर्व मन्त्री पनि, बुझ्नु पनि भएको छ राजनीति। त्यसैले आन्दोलनको स्वरूपमा परिवर्तन गर्न सकिन्छ कि भन्ने मेरो आशय हो कि।
अब सामान्य कुरा गर्दाखेरि तपाईँले भनेको कुरा सत्य हो होइन। र अहिलेको स्थितिमा मलाई के लागिरहेछ भने जनताहरू वेट एन्ड सीमा छ, पर्खर हेरेको अवस्थामा छ र यो सरकार 100 दिन पनि बितेको छैन होइन। अब यसको हनीमुन पिरियड भन्ने गरिरहेको छ। अब यस पश्चात तपाईँ देशको राजनीतिक सिनेरियो परिवर्तन भएको पाउनुहुनेछ। म यो एकदमै सूक्ष्म दृष्टिले अध्ययन गर्दाखेरि त्यसपछिको स्थिति चाहिँ परिवर्तन हुन्छ र जनताले पनि अब यसले मैले 100 डेजको कुरा गरेँ, त्यस पश्चात जनता पुग्न लागेको छ र जनताहरू अब सिंहदरबारतिर हेर्दैछन्, केही कुराहरू यिनीहरूले ठिक ढङ्गले गर्छन् कि गर्दैनन्, खालि चाहिँ प्रधानमन्त्री चाहिँ धुर्मुसले जस्तो भाषण मात्रै गर्छन् कि होइन, र रत्न पार्कमा चाहिँ चटकीयहरूले गरे जस्तो चटकीय भाषण मात्रै हुन्छ कि भन्न त अब भाषण पनि गर्न नपाउनु भन्लान् होइन, तर के कुरा व्यवहारिक के कुरा अव्यवहारिक होइन।
कहिलेसम्म कुर्ने यो त पुग्न लाग्यो।
अहिले चुला चुलामा पाइप, त्यसपछि सेटेलाइटबाट बिजुली, अब यो
एउटा मात्रै बताइदिनुहोस्, यदि म यो अन्तिम प्रश्न है, यदि मानेन रे, ल यो सरकार पक्षले मानेन रे, अब गर्नुहुन्छ कि? इन सर्टमा बताइदिनुहोस्,
यदि यो सरकारले त्यो कुरा मानेन भने, वार्ताद्वारा अहिलेको चाहिँ कुराहरू सम्बोधन भएन भने, हाम्रा मागहरूको सम्बोधन भएन र न्याय समानता र स्वतन्त्रताका कुराहरूलाई उहाँहरूले कुल्चेरै जान्छु भनेर भन्छन् भने अब लङ मार्चहरू सुरु हुनेछन् र निकट भविष्यमै होइन विभिन्न ठाउँबाट आफ्नो प्रादेशिक सङ्घर्षका जुन अहिले प्रादेशिक सङ्घर्षका रूपरेखा छन् त्यसले चाहिँ एउटा हातेमालो गरेर राष्ट्रिय सङ्घर्षको रूप लिनेछ र विभिन्न मार्चहरू लङ मार्च कार्यक्रमहरू सुरुवात हुनेछन् र राजधानी केन्द्रित जनविद्रोह सुरु हुनेछ।
यो कहिलेसम्म कुरौँ जुन यो स्वरूपमा अलिक परिवर्तन ल्याउन सक्ने कुरोतर्फ आशा व्यक्त। म ठ्याक्कै एउटा मात्रै विषय बताइदिनुहोस्, यो कहिलेसम्म कुर्ने, यो तपाईँहरूको यो अवस्थाको मानिसले अलिक प्रतीक्षाको धैर्य बाँध टुट्न लाग्यो क्या, त्यस कारणले भने
यो अब हामी अहिले वार्ताको टेबलमा छौँ, हामी एकदम विथ गुड इन्टेन्सन होइन, यसलाई समाधान गर्न चाहेका छौँ।
कति जति टाइम, टेन्टेटिभली सालाकाला
यो वार्ता चाहिँ असफल भएको घोषणा भइसकेपछि वा यो वार्ताको माध्यमबाट हाम्रो चाहिँ मागहरू सम्बोधन भएन भने त्यसपछि यसबारे चाहिँ हामी निर्णय गर्छौँ। यसका लागि हामीले सम्पूर्ण आन्दोलनकारीहरूको एउटै हेडक्वार्टर सङ्घीय गठबन्धन निर्माणको प्रयत्नमा छौँ। यसमा अहिले चाहिँ विभिन्न मोर्चामा रहेर आन्दोलन गरिरहेका जस्तो शरद सिंह भण्डारीजीहरूको नेतृत्व रहेको एउटा मोर्चा पनि छ, त्यसलाई पनि सङ्घीय गठबन्धनमा चाहिँ हामी ल्याउँदैछौँ। त्यसरी नै यशोदा लामाजी लगायतका संसदभित्र सङ्घर्ष गरिरहेका संयुक्त सङ्घीय मोर्चाहरू रहेका छन्, तिनीहरूलाई पनि ल्याउँछौँ। संसदभित्र र संसद बाहिर रहेका सबै आन्दोलनकारीहरूको एउटै हेडक्वार्टर निर्माण गर्छौँ। आदिवासी जनजाति राष्ट्रिय आन्दोलन लगायत विभिन्न आन्दोलनकारीहरूसँग सहकार्य गरेर एउटा ठुलो शक्तिशाली विद्रोह चाहिँ यहाँ सिर्जना हुन्छ। यसका लागि चाहिँ केही समय चाहिँ हामी हेर्छौँ।
त्यो समय भने चाहिँ कति भनिदिनु, त्यति मात्रै भनिदिनुहोस् त।
अनि यो वार्ता अहिले जारी छ। यो वार्ता चाहिँ जारी भएको बेला वार्तालाई चाहिँ भड्काउन हामी चाहँदैनौँ, यो वार्तालाई निष्कर्षमा पुर्याउन चाहन्छौँ। त्यसैले यो निष्कर्षमा कसरी जान्छ, सकारात्मक रूपले गयो सबै कुराहरू चाहिँ नर्मल हुन्छ, नकारात्मक रूपले गयो नेपालमा शक्तिशाली राजधानी केन्द्रित जनविद्रोह हुन्छ।
सरकारलाई यसो दबाब दिने हिसाबले मात्रै तपाईँले बोल्नुभयो, तर रिजल्ट हेरौँ है हामी।
होइन ल रिजल्ट हेर्दै गर्नुहोस्। सङ्घीय गठबन्धनबाट यो केही समय अगाडि भर्खरै तपाईँले हेर्नुहोस्, मैले एउटा प्रेस विज्ञप्ति सङ्घीय गठबन्धनको तर्फबाट दिइसकेका पनि छु यस मामलामा।
हस् राजेनजी, कार्यक्रममा आइदिनु, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राजेन्द्र श्रेष्ठ, सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।